हेर न भागेको यो मान्छे। म भएँ अब रेडी है, म चाहिँ क्विक रेडी भइहालेँ। अब हामी जान्छौँ, कहाँ जानु अरे? यति सामानलाई पनि कति महँगो पर्छ के है? $50मा आउँछ होला भनेको।
फाइभ है।
ए बा, कति राम्रो राम्रो रोज बुढा, मलाई किनिदिनु न मेरो।
गाइज।
रिस नउठाउनु है, अहिले मेरो यस्तो मुड स्विङ भइरहेछ नि बुढा।
मुड स्विङ।
चुप लाग्नु।
स्विङ भयो जस्तो अनि।
So hello everyone, welcome to my YouTube channel and welcome to my another brand new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड then म पनि एकदमै ठिकै छु। एन्ड then happy Friday सबैजनालाई। आज चाहिँ फ्राइडे हो, तर हाम्रो आज पनि काम छ, किनभने लास्ट मन्डे हाम्रो छुट्टी थियो। हाम्रो अरू बेला चाहिँ सबै दिन, के भन्छ, 4 दिन काम हुन्थ्यो, 3 दिन छुट्टी हुन्थ्यो, I mean Friday छुट्टी हुन्थ्यो। अनि आज चाहिँ हाम्रो फ्राइडे पनि काम छ। किन छ भने हाम्रो चाहिँ मन्डे चाहिँ मार्टिन लुथर किङ जुनियर भन्न नै आउँदैन, मार्टिन लुथर किङ जुनियरको डे थियो, त्यही भएर हामी चाहिँ अफ बसेको थियौँ। अनि मैले चाहिँ मार्टिन लुथर किङ जुनियरको बारेमा चाहिँ, के भन्छ अरे, मैले 9 क्लासमा कि कति क्लासमा पढेको होइन, अनि पढेको पढेको पढेको, अनि पछि यहाँ आएपछि चाहिँ पोहोर सालदेखि मैले काम गर्न थालेको। अनि पोहोर साल पनि अनि हाम्रो छुट्टी थियो नि त। अनि मार्टिन लुथर किङ भनेको को रहेछ, मार्टिन लुथर किङको यस्तो दिमागमा घुमिरहेछ होइन। तर अनि मैले चाहिँ ठ्याक्कै नआएको होइन, त्यतिकै छोडेको थिएँ। अनि फेरि
हस्बेन्डलाई सोधेको थिएँ भन न।
के अरे बुढा, भन्नु त।
मेरो हस्बेन्डलाई सोधेको थिएँ अनि हस्बेन्ड
अनि तपाईँले नि मलाई कन्फ्युज गराइदिनु भयो नि त। अनि यसो भन्नुभयो तपाईँले, मार्टिन लुथर किङ भनेको चाहिँ त्यो सबैजनाले के हो, बाइबलहरू समथिङ के भन्नुभयो होइन।
नम्बर वान त उसले विश्वासीहरूको हातमा पारेको उसले हो।
अनि तर हामीले चाहिँ यस्तो पढेको, उसको जीवनी चाहिँ अर्कै पढेको हो नि त। अनि त्यही भएर अनि मैले कन्फ्युज भइरहेको थिएँ। पछि झन् मेरो हस्बेन्डले झनै धेरै कन्फ्युज गरिदिनु भयो, हुन त हो रहेछ त्यो पनि। अनि पछि मैले गुगल गरेर हेरेको, या मार्टिन लुथर किङ त्यो पो हो, उहाँ पो हो भनेको होइन। अनि मैले सानोमा पढेको कुराहरू होइन, त्यो डेजहरू चाहिँ मैले स्पेन्ड गर्न भन्नाले छुट्टी मनाउन पाएको छु, अनि I feel so blessed.
हामीले पढेको।
यही हो कुरा। अनि आज चाहिँ हाम्रो छुट्टी छैन, हाम्रो काम छ। अब हाम्रो चाहिँ केही सपिङहरू गर्नु छ क्या, मतलब के के सकिरहेछ। अनि अब हामी चाहिँ सपिङ जान लागेको। स्पेसली मेरो यो ब्याग हेर्नु है, मेरो कामको ब्याग यस्तो भयो होइन। मेरो यो के भन्छ, यो ट्रान्सपरेन्ट यो ब्याग चाहिँ यसो चुन्यो, अर्को ब्याग चाहिँ बोक्न पाउँदैन क्या खासै। सो यो पनि किन्न जानु छ। अनि मेरो हस्बेन्डले चाहिँ यहाँ कफी बोकेर रेडी हुनुभएको छ। Let's go बुढा, जाउँ ल।
Ready to go. Hallelujah.
सबै भयो?
Amen.
Okay, let's go guys. बाहिरको वेदर यस्तो मजा लागिरहेको छ, कुरिरहेको छु म चाहिँ, तातो भइरहेको छ। मैले चाहिँ हस्बेन्डको ज्याकेट लगाइदिएको छु। मैले जे कुरा पनि मैले हुन्छ नि अब हुडीहरू, यसो कपडाहरू, टी सर्टहरू मैले हस्बेन्डको लगाउन मलाई मन लाग्छ क्या। अनि मेरो बुढाले चाहिँ यसो गर्नुहुन्छ, किन लगाएको भन्नु हुँदैन कहिले पनि, हेरिरहनुहुन्छ। के हेरेको, के भयो भन्यो भने, तिम्रो कपडा छैन, के भयो तिम्रो कपडा भन्नुहुन्छ क्या। कस्तो कम्फोर्टेबल हुन्छ होइन बुढाको कपडा लाउन। सो म त लगाइदिन्छु कि यस्तो आनन्द छ, तातो छ नि त। या हामी चाहिँ अहिले नेपाली बजार आइपुग्यौँ ठ्याक्कै। अनि म चाहिँ गाडीमा बसिरहेको छु क्या, कस्तो तातो हुन्छ क्या गाडी, अब के भन्छ इन्जिन तातेर तातो भइरहेको हुन्छ। अनि फेरि गाडीबाट उत्रेपछि कस्तो त्यो चिसो न चिसो चिसो हुन्छ नि त। अनि म चाहिँ गाडीमा बसिरहेको छु। हामी चाहिँ नेपाली मार्टमा छौँ। यहाँ चाहिँ मम्मी सन्चो भएको छैन अरे, अनि रुगा लाग्यो अरे। अनि त्यो सन्चो अनि के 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 कुराहरू यहाँ नेपाली स्टोरमा पाउँछ नि त। नेपालको मान्छेहरूलाई अब हुन्छ नि त, रुगा खोकीलाई चाहिँ सन्चो चाहिन्छ, बाफ लिनुपर्छ नि त, कस्तो आनन्द हुन्छ नि त बाफ लियो भने। सो म चाहिँ जान्न हजुर गएर आउने, म यहाँ तातो भइरहेछ भनेको, अनि ल भने जानुभयो। म चाहिँ यहाँ के ल्याउनु भयो? टन्नै ल्याउनु भयो त अनि बुढो। आया, अब यतैबाट जाउँ ल।
उयो नलगिदिनु।
के?
त्यो डे क्युब नाइट क्युब।
अब त्यो त स्याम्सको उसमा पुग्नुपर्छ।
यहाँनिर छ नि अगाडि।
के छ?
उयो।
वालमार्ट छ?
वालमार्ट होइन हौ, यहाँ अगाडि सिभिएस।
ए, सिभिएस लगिदिनु नि त।
आमाहरूको ठाउँमा सिभिएस छैन, यता कहीँ छैन, यहाँ मात्रै छ सिभिएस।
Okay, let's go then. अब हामी जाँदैछौँ। हामी आइपुग्यौँ सिभिएस। सिभिएस तपाईँ गएर आइहाल्नु ल बुढा।
मलाई त लास्ट अल्छी लागेको छ बाहिर निस्किन। यो चाहिँ हो सिभिएस।
CVS pharmacy.
CVS pharmacy. यहाँ चाहिँ जे पनि पाउँछ, तर खानेकुरा पनि पाउँछ, औषधि पनि पाउँछ। Whatever you want guys, तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ। छिटो छिटो आउनु ल, मेरो क्यामेरा क्या फोहोर भइरहेको छ बुढा।
यो तातो बनाइदिइराख्नु पर्ने रहेछ नि त तिमीलाई।
अनि त नि।
नलगी गइस।
Thank you. मेहु आज मेरो लेजी डे हो क्या।
लक लाउ त भित्रबाट।
ओके। मेरो क्यामेरा कस्तो मैलो देखिरहेको रहेछ। मेरो क्यामेराको प्रोटेक्सन हाल्नु पर्थ्यो गाइस, तर यो फुट्यो भने मेरो त मुटु नै ढुकढुक ढुकढुक हुन्छ होला। लाइफमा फर्स्ट टाइम, मेरो लाइफमा फर्स्ट टाइम आफ्नै कमाइले भनौँ न होइन, अब हस्बेन्ड वाइफको कमाइ भनेको आफ्नै कमाइ हो। अनि काम गरेर क्या, मैले काम गरेर अनि हस्बेन्डले मलाई गिफ्ट गर्नुभएको, मैले मेरो हस्बेन्डलाई गिफ्ट गरेको आइफोन 17 प्रो म्याक्स। मेरो बुढाले चाहिँ मलाई 17 प्रो म्याक्स 512 जिबीको किनिदिनु भएको थियो। अनि म त्यो ठुलो हुँदो रहेछ, ठुलो हुन्छ क्या, त्यो चाहिँ ठुलो थियो क्या। अनि पछि अनि मैले चाहिँ खासमा म चाहिँ भिडियोहरू बनाउन मन लाग्छ नि त, मलाई भिडियोहरू क्लिक क्लिक गर्नु मन लाग्छ, फोटो भिडियोहरू अब मलाई अलिक लाग्छ त्यस्तो। म चाहिँ फोटोजेनिक हो होइन, अनि फोटोजेनिक हो। अनि मैले चाहिँ अनि 1 टिबीको प्रो मात्रै किनिदिएको क्या मेरो बुढालाई। अनि सुरुमा त ल हुन्छ भन्नुभयो, किनिदिन्छु ल भन्दा ल हुन्छ भन्नुभयो। अनि पछि किनेपछि त हातमा परेको त बिचरा छोरा मान्छेको हातमा त सानो भयो होला नि त। अनि अब कति सानो फोन म त खेलाउनु यस्तो त भन्नु थाल्नुभयो। अनि मलाई फेरि त्यो 1 टिबीको भनेर माया पनि लाग्यो। अनि त्यो हुन्छ नि यस्तो यस्तो भएको क्या, मन के गरौँ के गरौँ टाइपको, यस्तो यता हुन्छ त्यो तराजुमा जोख्या जस्तो के गरौँ के गरौँ जस्तो भएको थियो। It's okay अब भनेर अनि मैले मेरो बुढालाई मेरो 17 प्रो म्याक्सको 512 जिबीको लिनु भनेर दिएँ। अनि मैले चाहिँ 1 टिबीको म आफै लिएँ क्या, किनभने 1 टिबीको महँगो पनि हुन्छ। सो अरू कुरा फेरि धेरै पनि फोटो आउँछ नि त। पहिला पहिलाको 256 जिबीकोले पनि पुगिरहेको थियो, फेरि त्यस्तै हो, जे भयो नि है पुग्दैन मान्छेलाई, त्यही हो। अनि मेरो फोनको चाहिँ एकदम प्रोटेक्सन राख्नुपर्छ। मलाई चाहिँ एकदमै धेरै माया लाग्छ, आफ्नो कमाइले किनेको भएर होला कस्तो माया लागिरहेछ क्या। अब आफ्नै कमाइ हो होइन, अब गिफ्ट भने पनि एक्सचेन्ज फेरि आफ्नो आफ्नै भयो लास्टमा। सो या त्यही हो गाइस। ल है त, अब हामी सिभिएसमा कुरिरहेको छौँ। अब हामी धेरै ठाउँमा जानु छ भाइ, खाना पकाएर खाना पनि भ्याउँदैन जस्तो। खाना चाहिँ बसालेको छ, सब्जी पनि अलमोस्ट रेडी गरेर राखेको छ, जानु छ। तपाईँहरूको के छ? अब 1 घन्टा लाग्ने होला मेरो बुढाले। खैरी बाबुहरू निस्किरहनु भएको छ है त्यहाँबाट। Okay.
But I want something.
What you want? If you want something, you can buy and you can eat, bro.
I want Mexican. Oh my,
खानु नि त मेक्सिकन। time छैन। We have to do fast, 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 fast.
no, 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 we have enough time. Socks बजियो, socks.
6 बजे हो तर पनि पुरा
भात पकाएको छ, आलु भुटिदिन्छु म एकैछिनमा।
ल नि त, ल छिटो। अनि हाम्रो कोही ठाउँमा जानु छ अब वालमार्ट गएपछि टाइम त्यही टेक गर्छ।
वालमार्ट त्यहीँ जाने भनेको होइन?
या म यो हो हाम्रो ठुलो दादाको घर। यहाँ चाहिँ हाम्रो मम्मीहरू बस्नुहुन्छ, दादा भाउजू मम्मी।
हाम्रो काम छ आज फेरि।
सेन्सर लाइट। म चाहिँ क्विक रेडी भइहालेँ थाहा किनभने लिपस्टिक लाउन बाँकी छ, अब काममै जानुपर्छ, त्यही भएर अलिअलि रेडी भइहालेँ गाइज। पुर्याउनु भयो?
अँ।
मेरो चाहिँ मेक्सिकन यहाँ छ।
हामी कता जाउँ बुढी?
I don't know. खाने?
अँ, अहिले खाएको यत्रो। लु एड्रेस लाउ त त्यहाँको।
तपाईँको सो हेर न भागेको यो मान्छे। म भएँ अब रेडी है, म चाहिँ क्विक रेडी भइहालेँ। अब हामी जान्छौँ, कहाँ जानु अरे?
हामी कोरियन।
कोरियन स्टोर जान लागेको।
किनभने मैले अस्ति भर्खरै कति धेरै सामान ल्याएको थिएँ, अनि सनस्क्रिन चाहिँ सकेको सकै गर्छ के, मतलब दुईजनाले लगाउन थालेपछि त झनै ओ my God, एक महिना पनि पुग्दैन। झनै कहाँबाट मेरो बुढाले त्यो सनस्क्रिन यसरी दुईवटा औँलामा फुल फुल हाल्नुपर्छ नि लाउनुपर्छ भन्ने भिडियो हेर्नु भएछ। ए बा, सकाएर छैन, तिमीले मलाई किन नसिकाएको, यसरी दुई भुट्टा औँला भरि हालेर लाउने हो अरे सनस्क्रिन भनेर पुरै सकाउनु भयो क्या। अब उहाँको त त्यति दारी हुन्छ है, यति यति मात्रै थोरै थोरै लाउनु भन्छु, होइन अरे सनस्क्रिन धेरै लाउने भनेर सनस्क्रिन सक्यो। अनि मैले के भन्छ अरे टिकटक सपबाट पनि अर्डर गरेको क्या खत्तमै आउँदो रहेछ क्या, त्यो आँखा पोलेर कस्तो त्यो भ्यासलिन दले जस्तो चिल्लो न चिल्लो बनाउँदो खालको आएछ क्या। अनि त्यही भएर हामी अब कोरियन स्टोर सनस्क्रिन मात्रै किन्ने भनेर जान लाग्छौँ। I don't know, त्योभन्दा अरू माइन्ड चेन्ज नगरौँ भन्ने छ।
म त निस्केर हिँड्छु पो।
त्यहाँ गएपछि कस्तो जे पनि किनौँ किनौँ हुन्छ कि मनै मान्दैन, कन्ट्रोल गर्छु ल।
जहिले पनि 300देखि मुनिको सपिङ गरिरह है।
नो वे, 300 त होइन भयो, अति गफ नलाउनु बुढा।
ए
ए मैले त जहिले नि 200 150को किन्छु। My God, त्यस्तै हो अब गएपछि किन भन्दा, तर म अहिले सनस्क्रिन मात्रै किन्छु किनभने मलाई नेपाल गएर नेपालबाट ल्याउँछु भनेर म मेन्टली त्यो सेट गरिरहेको छु। सो या
माइन्ड सेट गरेछु भन न हौ।
माइन्ड सेट गरिरहेको छु, मेन्टली नि मेरो त्यही सेट गरिरहेको छु। हेर्नु खतरा खतरा गाडीहरू धोइरहेको छ बुढा त्यहाँ।
हाम्रो त अब फोन एक्स्ट्रा थपिसक्दा एयरपोर्टमा छिर्नु पाउनु।
Extra money, extra phone, extra money आउनुलाई अब ट्रिट लाइक अ के हो भन्थ्यो हौ त्यसलाई, कस्तो स्ट्रेट ऊ त्यहाँसम्म रोड देखाएको छ मेरो आँखाले, तपाईँको देखेको छ कि नै?
At the next light, turn left.
Church हेर्नु माथि एउटा बुढा, म केही पनि किन्दिनँ ल।
किन बुढी तिमीले कमाएको हो? किन किन
मैले तपाईँलाई आइफोन गिफ्ट गरेको किन भन्नु त?
कुन आइफोन?
17 Pro Max हेर्नु कति राम्रो चेयर राखेको बाहिर।
हो बुढी, हो हो बुढी, तिमीले गरेछौ, जे गरेछौ तिमीले गरेछौ।
आया नबोल्नुहोस्, टाउको दुख्यो बुढा।
At the light, turn left on North High Street.
तपाईँलाई त बोल्नै दिनुहुन्न के, तपाईँलाई त बोल्नै दिनुहुन्न।
कसले?
मैले बोल्न दिनु वालग्रिन यहाँबाट त्यही नजिकै होइन अब।
हजुर 8 मिनट छ माया।
ओ तर क्या है, ए यो ऊ चाहिँ यही हो के अरे हाम्रो राइट पाथ।
राइट उतापट्टि, Just opposite त्यही हो रोड छ
ए उताबाट हो। अच्छा म त कस्तो कन्फ्युज हुन्छु, यही बाटो हो तर कन्फ्युज हुन्छ। ओ रुखमा पातहरू पलाउन थाल्यो क्या हो बुढा।
बुढी। ल लिएर राख।
कोरियन स्टोरहरू मात्रै छ, कोरियन खानेकुराहरू पाउने, Korean restaurant, Korean sub Korean Korean छ।
Turn right, then your destination will be on the left.
हाम्रो डेस्टिनेसन यहाँ हो। Here is our destination, but very expensive place है बुढा,
Your destination is on the left.
Yeps,
very expensive place है।
very expensive, expensive place.
हामी आइपुग्यौँ, हामी आइपुग्यौँ। अरू होइन है बुढा, जस्ट टु सनस्क्रिन है।
लु गएर आऊ ल बुढी, म तिमीलाई $20 दिन्छु।
Let's go together. ट्रेन ल्याउनु ल्याउनु, म अर्कै के किन्छु। Let's go guys. अछु बुपी बल्ल निस्केको म बाहिर, किनभने यहाँ चाहिँ मेरै काम परेर आएको नि त। कमन बुढा, मिली मिली जानुपर्छ, मिली मिली किन्नुपर्छ है। ल भन्नु न,
हप्स
ल्यापटप बोकेँ नि छ खस्यो भने के हुन्छ होला।
जान्छ नि।
मैले भिडियो बनाइदियो भनेर बिर्सेँ क्या। इधर हे इधर, या welcome रे।
औ उता
के ओपनिङ छ क्या? यो हो Korean store.
के beauty
Open the door, open the door. How expensive
0.5मा। लु जाउँ आऊ बुढी।
एकछिन म हेर्छु।
कितना है? $24.
This is very expensive. Let's go.
So we don't need a face mask?
त्यही भएर हेरेको, त्यो राति लगाएर सुत्नु थियो नि हाम्रो,
Yeah.
त्यो हेरेको।
साह्रो कालो लाग्यो तिमीलाई आज।
राम्रो छ देखाउनु न।
यस्तो र
그 라인은 없어요.
Face mask मुनि छ है गाइस, फेस मास्क।
$20।
गाइज, ल मैले राखिदिएँ।
यता देखाउनु, मलाई देखाउनु भने मैले यो लैजाउँ, जाउँ, यति ल्याइदिन्छु।
It is each 20, 23, $24.
Oh, yeah.
And that is almost 20. Yeah.
Okay. अति महँगो भए। यति सामानलाई पनि कति महँगो पर्छ के है? $50मा आउँछ होला भनेको।
फाइभ है।
ए बा, यिनीहरूले त अति गर्छन् कि गर्नु पनि।
अति ओभर महँगो है।
अँ के, जम्मा दुईवटा सनस्क्रिन त छ नि।
बुढी, हामीले अब भन नि त थ्रिफ्ट स्टोरतिरकै उयो लाउँ होला यार। 2 रुपियाँ गोटाको हुन्छ नि साबुन।
दुईवटा सनस्क्रिनलाई नि यति महँगो। मेरो बुढालाई चुना लगाइदिएँ मैले।
यतिमा 75, नेपालमा जानु भने कति आउँथ्यो?
त्यही त।
ठाकुर, मलाई डुबायो मेरो बुढीले।
ओरिजिनल प्रडक्ट र डुप्लिकेट भनेको अलग्गै छुट्टिन्छ क्या। यो सनस्क्रिनको होइन, मैले अब हाम्रो ठ्याक्कै सकिरहेको थियो नि त, अनि अब यहाँ टाढा छ अनि आउन पनि अलिकति उयो हुन्छ, अनलाइनबाट अर्डर गरौँ न त भनेर अनलाइन भन्नाले टिकटक सपबाट अर्डर गरेको थिएँ। ए सस्तो पनि फेरि के साह्रो सस्तो, दुइटालाई त कति डलर थियो है, जम्मा गरेर दुइटालाई यताउता $38 गएको थियो है। अनि त्यतिको सकेको थियो, अनि सस्तो नि पायो भनेर किनेको। अनि मैले अनि यो कभर र त्यो कभरलाई कम्पेयर गरेर हेरेको, ए पुरै कभर नै चेन्ज थियो। अनि त्यसपछि लगाउँदा त्यो भ्यासलिन दले जस्तो चिल्लो न चिल्लो हुने क्या, भ्यासलिन जस्तै त्यो मोइस्चराइजर क्रिमहरू दले जस्तो भयो, अनि चिल्लो भयो। यो चाहिँ लगाइसकेपछि अब्जर्भ भइसकेपछि कस्तो राम्रो ग्लो दिन्छ क्या फेसमा, तर त्यसले चाहिँ कस्तो गर्यो।
आँखा पोलेर।
अनि फेरि एकछिनपछि आँखा पोलेर आँखा हेर्नै मिल्दैन। अनि बिचरा मेरो बुढाले चाहिँ लगाउनु भएको थियो, मैले भन्दा फर्स्ट लगाउनु भएको थियो। मेरो चाहिँ पुरानो ओरिजिनल अलिकति थियो, त्यो लगाइरहेको थिएँ, नयाँ चाहिँ उहाँले ओपन गर्नुभएको थियो। लगाएको बिचरा एकछिनपछि आँखा पोलेर कस्तो गाह्रो भयो भन्नुभएको थियो। मैले सोचेँ आँखाभित्र पार्नुभयो होला लाउन नजानेर भनेको त होइन रहेछ, मैले लगाउँदा पनि त्यस्तै भयो, आँखा पोल्यो। यस्तो खत्तम हुँदो रहेछ नि, के गर्नु, सस्तो पाएन र $38को त कमसेकम एउटा एक्स्ट्रा अर्को दुइटा आउँथ्यो है। सस्तो पायो भनेर यसरी यो फेसको लागि चाहिँ केयरलेस चाहिँ गर्नु हुँदैन भनेर मैले बल्ल बल्ल बुझिरहेको छु, नत्र भए त ए फेक प्रडक्ट लगाएर पुरै ध्वस्त पारेको छु मेरो फेस। अब चाहिँ अवेर हुनु पऱ्यो भनेको फेरि परेँ गाइज, परेँ म त फेरि परेँ है बुढा। मेरो बुढाको बिचरा फेस कस्तो क्लिन भएको थियो क्या, मैले क्रिमहरू लगाउनु थालेपछि गोरो देखेको थिएँ, तपाईँ कति राम्रो देखिन थाल्नु भएको भन्नुभएको थियो। यो लगाएपछि चाहिँ झनै
त्यो डल्लो बट्टा पनि फेक हो।
त्यो पनि फेक हो होइन, त्यो पनि फेक हो। के अरे? अनि यो त अनि अस्ति नै त्यो यतापट्टि हाम्रो त्यो वेस्टरबिल कि कहाँको वालमार्ट जस्तै लाग्यो नि त, अब त्यो जुत्ता पसल पनि भएको जस्तो।
हामी यो टोटल्ली ओपोजिट आइरहेछौँ है, होइन?
उ त्यहाँ फेरि स्याली ब्युटी पनि छ। हामी आयौँ वालमार्ट। वालमार्टमा सामानहरू टुक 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 टिपौँ अनि हिँडिहाल्नुपर्छ ल, टाइम छैन। अलमोस्ट 3 बज्न लाग्यो, 4, 5, 5 बजी हिँड्नुपर्छ काममा। ओके, गाडी दामी छ है त, BMW रहेछ, BMW cow. Walmart आयौँ हामी चाहिँ। ए यहाँ यता पनि स्याली ब्युटी छ, कताको उसमा पनि स्याली ब्युटी छ नि त, सो त्यही भएर म कन्फ्युज भएँ।
मोस रोडमा छ हौ, हाम्रै त्यो छेउमा।
मोस रोडमा छ। ल चलो भाइ, ल हामी यहाँ वालमार्ट, let's go बुढा। जाडो भएछ, बाहिर पनि निस्किन मन लाग्दैन, हुडीको टोपी लाउँछु म त। निस्किहाल्नु न, ढिलो पुग्छु।
ल।
जाम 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 छु। अरूहरू कस्तो जाडो नभएको जस्तो राम्री राम्री भएर आउँछन्, मलाई मात्रै जाडो लाग्छ होला हौ। म पहाडबाट आएको भनेर मात्रै भन्छ, लास्ट जाडो लाग्छ है बुढा। टमाटर त अलमोस्ट भइएको रहेछ, के हो यस्तो?
अमिलो कति छ?
अब लाने होइन हौ, धेरै घरमा छ।
चारवटा पाइँदैन हौ।
कति राम्रो राम्रो रोज बुढा, मलाई किनिदिनु न मेरो कफी सेक्सन। कालो कालो खमन भन्छ त बुढा तपाईँलाई त के हो, कति राम्रो बोतल। खमन मैले चाहिँ यो किनेको, यही ब्याग चाहिएको हो क्या मलाई, यही ब्याग। अनि यो ब्याग किनेको, यो ब्याग किन लगाएको म यहाँ टाढा। यो चाहिँ सबै मेकअप बक्सहरू पाउने ठाउँतिर पाउँदैछ। टिफिन ब्याग भन्यो भने चाहिँ अर्कै पाउँदैछ। टिफिन खासमा मलाई टिफिन ब्याग चाहिएन नि त, कस्मेटिक ब्याग चाहियो, खानेकुराहरू हाल्न, के के हाल्न होइन। सो मैले यहाँ पाएँ। अब यही हो हामीलाई चाहिएको। अनि यता छ मेकअपको सेक्सन, उता छ म कति छ, धेरै हुन्छ नि, ए धेरै हुन्छ।
रात ल्याउन ल्याउ, हप्ताभरि सक्नु पऱ्यो नि।
रातो मुला अनि के लैजाउँ अरू, यो एक पिस लान मिल्दैन। अँ यो बुच्ची लानुपर्ने हो बुढा, यो पुरै लानुपर्ने हो।
मुठै हुन्छ काम छ कि राख।
कति क्लिन छ। Let's go.
यो टमाटर सानो खालको
अँ पुगेर जाउँ।
अर्को अर्को
कस्तो कस्तो चेरी यति खाने हौ यो सलादमा।
अचार खानु दामी होइन, अचार खानु हो
एभोकाडो घरमै छ। Let's go, अब जाउँ।
भयो।
अँ एप्पल लाने। Okay let's go, let's go. ढिला भयो, कति लामो लाइन छ हौ, जता पनि लाइन लाइन लाइन। कति बज्यो? आमा 3 बजेको छ। के गरौँ के गरौँ भइरहेछ। Check out.
प्लास्टिकमा हाल नि।
फर्कियौँ हामी, तर एकदम धेरै टाइम टेक गर्यो है, टाइम टेक भयो। आ कति तातो भएको त्यहाँ चाहिँ। अब चाहिँ हाम्रो सपिङ सक्यो, अब let's go home. भोकै लागेको छ, के साह्रो चिसो भएको हो र। ए मेरो ज्यान गयो चिसोले। के छ्याम राख्छु नि, हेभी रहेछ यो ब्याग। म यतै राख्छु, यो कहाँ राखिदिउँ र? झन्डै मलाई ठोकाइदिएन। के साह्रो जाडो, के साह्रो जाडो।
चिसो बढी चिसो।
खासमा मलाई चाहिएको थियो चाहिँ यो ब्याग होइन, यो ब्याग चाहिएको मलाई। मैले यो ब्याग किन्दा यति धेरै ब्याग फ्रीमा पाएँ कि। अब यो ब्याग चाहिँ के गर्नु, यस्तो ब्यागमा के हाल्न मिल्छ?
तपाईँलाई चाहिन्छ भने
तपाईँहरूले चाहिन्छ भने मलाई सम्पर्क गर्नु होला है। के हाल्नु यत्रो सानो 6वटा ब्याग चाहिँ, 1 2 3 4 5 6। मलाई चाहिएको चाहिँ यो मात्रै हो। मेरो काममा अलिकति स्न्याकहरू अनि लिप बामहरू होइन, अनि औषधिहरू, बिरामी पर्दा औषधिहरू, अनि पानीको बोतल हाल्ने ब्याग चाहिएको। यो खोज्दा यति धेरै पाएँ। अनि हामी चाहिँ घर फर्किँदैछौँ गाइज। म त टाउको दुखाएको छ, म काममा पनि जान सक्छु जस्तो फिल पनि भएन, प्रेसर लो भएछ फिल भएर। अब म घर जान्छु, खाना खाएर काममा जान्छु। लास्टै टाउको दुख्यो, गाडीमा धेरै हिँड्नु हुन्न क्या, मेरो टाउको दुख्छ। काममा पनि जानु नसक्ला जस्तो भयो त एकैछिनमा।
र
घर आइपुग्न लाग्यो नि, अब
आइपुग्न लागेको होइन, आइपुग्यो अब
घर आइपुग्न लाग्यो। मलाई साह्रै टाउको दुख्यो गाइज,
गाइज। मेरो बुढीलाई टाउको दुख्यो अरे गाइज।
कस्तो साह्रो भयो साँच्चै भने मैले।
अब मेरो बुढीले
अब घर पुगेर तातो तातो खाना खानुपर्छ नि त।
तातो तातो खाना त कसले पकाइदिएर राखेको छ
You and me, we
मेरो बुढीले।
we
guys खाना पकाउनु पर्छ घर गएर भनेर मेरो टाउको दुख्यो भनिदिनु यार गाइज।
रिस नउठाउनु है, अहिले मेरो यस्तो मुड स्विङ भइरहेछ नि बुढा, चुप लाग्नु।
मुड स्विङ आमा स्विङ भए जस्तो अनि स्विमिङ हुन्छ त अनि।
नबोल्नु। ओ, हाम्रो क्यामेराले पुलुक पुलुक हेरिरहेको छ तपाईँलाई। तरकारी पकाउनु परेको टाउको दुखेको बेला भयो। प्याजहरू।
प्याजहरू भयो बुढी। अब यो आलु म पकाउँछु आज चाहिँ, होइन?
त्यो साह्रै मसिनो नगर्नु क्या।
छोड न, म पकाउँछु क्या बुढी। तिमीले होस् भन्छौ अनि म पकाउने उयो हुन्छ क्या। म पकाउँछु नि आज, ल भनेर मात्रै न।
नमिठो भयो भने मलाई नभन्नु।
ल।
म चाहिँ त राजमा पकाउँछु। मेरो राजमा मैले यहाँ भिजाएर राखेको छु। मजाले फुलेछ। अघि भर्खर बसालेको थिएँ, अझ भिजाएको, तर एक बारी भिजाएछु।
एक हप्ताको लागि भिजाए जस्तो छु।
अँ, हुन्छ त अनि राजमा त। चल्ता है, चल्ता है। राजमा हो, राजमा। राजमामा पिरो पिरो खानुपर्छ। यस्तो लेदो बनाउनुपर्छ।
यीशु संसारमा आए।
खुर्सानी त लास्ट पिरो पिरो खानुपर्छ। अब यसलाई सिटी लगाइदिएपछि दामी ग्रेभी बन्छ। रातो खुर्सानीको धुलो ठ्याक्क भ्याइएको रहेछ। होता है, चल्ता है। ए, मैले मेरो बक्स, मेरो ब्याग फिल गरेँ। मेरो सामानहरू हालिसकेँ। वाटर बोतल, मेरो चार्जर, मेरो इयरबड्स, मेरो भ्यासलिन, मेरो कामको ब्याज अनि मेरो औषधि, अनि कहिले कहिले स्न्याकहरू हाल्न मन लाग्छ। सो यो अब रेडी भयो काममा जान। यो लगेको थिएँ अनि यो चाहिँ खासै लान पाउँदैन क्या यस्तो ब्याग चाहिँ। सो अब योदेखि थन्कियो ट्याक ट्याक लगाएर यतातिर। यो ब्यागहरू चाहिँ अब वेस्ट, यो वेस्ट भन्दा पनि अब के के हाल्न चाहिँ चाहिन्छ होला। यस्तै भयो, that's it. यस्तो साह्रो पेट दुख्यो मलाई, लास्टै गाह्रो भयो। प्रेसर पनि लो भयो क्या, अनि एकदम टाउको पनि दुख्यो अनि एकदम पेट पनि दुखिरहेको छ, किनभने म पिरियडमा छु नि त। सो यो चाहिँ घिउमा, तातो पानीमा घिउ हालेर घोलेर खाएको। यसले चाहिँ एकदम रिलिफ गर्छ अरे क्या पेट दुखेको। गाह्रो भयो। 4:30 भएको। कति सिटी लाग्यो? एक सिटी लाग्यो नि?
सिटी?
अँ।
3-4 लागिसक्यो।
ए, अब एक दुई सिटी लगाएपछि हुन्छ। अब धेरै सिटी लगायो भने।
3 त लागिसक्यो।
हो र। मेरो भिडियो क्यामेरा अफ गरिदिनु त।
4:30 भएछ। कहाँ छ क्यामेरा?
बिचमा उ गरिदिनु, बन्द गरिदिनु।
Camera off.
Of गर्नु न त्यहाँ। आलु भुट्ने काम चाहिँ मेरो बुढाको, भुटिसक्नु भएछ, मिठो भएछ। मैं चखती हूँ। अलिक काँचै छ। कोही कोही त कुरुक कुरुक भइरहेछ।
हो?
अहँ। तर ठिकै छ। मेरो चाहिँ राजमा पकाउनु पालो अनि उहाँको चाहिँ आलु पकाउनु पालो। अब भात खाएर काममा जानुपर्छ, ढिला भयो होला। तातो तातो भात, राजमाको झोल, आलु फ्राई अनि भात। जाडो महिनामा राजमाको झोल यस्तो मिठो हुन्छ नि। काम नभएको भए त टन्न भात खाएर सुतिनुहुन्थ्यो, के गर्नु। काम छ, गाह्रो छ है। अब आधा घन्टा छ काम जान। ए, मेरो कामको लागि स्यालेड मैले तयार पारेँ। मैले चाहिँ घरमै काटेको यो मसिनो मसिनो गरेर, अनि यसमा एभोकाडो राखेर कामको लागि यो मेरो स्यालेड। खाना टन्न खाएँ, कति भात खानु भनेर क्या। यहाँ पनि लागेको छ, के हो, टमाटर। ल, अबदेखि म काममा गएको है।
सो गाइज, आजको मेरो डेली भ्लग यहीँ एन्ड गर्छु। अब म मेरो भिडियोलाई एडिट गर्छु अनि म युट्युब च्यानलमा हाल्ने कोसिस गर्नेछु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि मेरो फ्यामिली मेम्बर बन्नुहोला भन्दै आजको डेली भ्लग यहीँ एन्ड गर्छु। हजुर सबैजना सेफ रहनुहोला अनि हजुर सबैजनालाई धेरै धेरै माया। अब हामी भेट्नेछौँ अर्को भ्लगमा है त। Thank you for watching. Bye bye.